भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र अहिले घन्टीको चर्चा जताततै भनौँ नेपालभरि नै चलिरहेको छ र सँगसँगै पार्टी रास्वपाको जताततै नाम चलिरहेको छ। कतिलाई त रास्वपा थाहा नभए नि घन्टी भन्ने थाहा छ र घन्टीलाई चाहिँ जिताउने भनेर बसिरहेका छन्। त्यसैले आज यो भिडियो तपाईहरुलाई कतिलाई चाहिँ नराम्रो पनि लाग्न सक्ला, किनकि म त्यही घन्टीका प्रतिनिधि जो गोर्खाबाट चुनाव लड्दैछन् उनकै बारेमा भिडियो लिएर आएको छु। तर मैले यो भिडियोमा भनेका कुराहरू कतै पनि बायस, कुनै पनि पार्टीको झोले भएर भन्ने छैन। म न्युट्रल भएर उनले जे कुराहरू बोले, जे कुरा भनेर अहिले जे भइरहेको छ त्यसकै बारेमा भन्ने छु। त्यसैले तपाईहरुलाई यदि भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियोहरू म अवश्य पनि ल्याउने छु। र सुरु गरौँ आजको। र जुन जेनजीको आन्दोलन भएको थियो भदौ 23-24 र भदौ 23 को आन्दोलनमा उनले के भनेका थिए भने जताततै इन्टरभ्यू भइरहेको थियो र उनले त्यही बेला एउटा इन्टरभ्यूमा हामी चाहिँ जेनजीको लिडर होइन, हामी संयोजक होइन, हामीले आयोजना गरेको होइन यो भनेर यस्तो हिसाबले भनेका थिए। र अस्तिसम्म उनले हामी सरकारमा जाँदैनौँ, हामीलाई राजनीतिको बारेमा थाहा छैन, हामी भनेको दबाब दिने हो, हामी बाहिर बसेर जेनजी जसरी चाहिँ हामी एउटा हिसाबले दबाब दिन्छौँ भन्ने व्यक्ति अहिले जताततै चर्चित छन्। किन भन्दाखेरि एउटा उनी उठेका छन् र एउटा जुन कुरा उनले बोले त्यो कुराको आफै अगेन्स्टमा गएर काम गरिरहेका छन्। हिजोसम्म राजनीतिमा नउठ्ने भन्ने व्यक्तित्व आज गोर्खाबाट उठिरहेका छन् र चुनाव लड्दैछन्। यसले के देखाउँछ भने यो परिवर्तनले नेपालको राजनीतिमा कसरी व्यक्तिगत महत्वाकांक्षा र अवसरवादले प्राथमिकता पाउँछ भन्ने पनि देखिन्छ। त्यसैले अब सुदन गुरुङको चाहिँ मैले अगाडि नै परिचय भिडियो सबै हालिसकेको छु, तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ। र पनि यहाँ थोरै हेरौँ। सुदन गुरुङ हामी नेपाल एनजिओको संस्थापक, 36 देखि 38 वर्षको हाराहारीमा रहेका उनी जेनजी आन्दोलनमा प्रमुख व्यक्तित्व बनेका थिए। यो आन्दोलन युवाहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, सामाजिक सञ्जालको ब्यान विरुद्ध सबै कुरामा चाहिँ आवाज उठाएका थिए र आन्दोलनमा 76 जनाको चाहिँ ज्यान जाँदै गर्दा, 76 जना शहीद बन्दै गर्दा हजारौँ जना घाइते पनि भएको थियो। यो नेतारहित आन्दोलन थियो, तर सुदन गुरुङले डिस्कर्ड र इन्स्टाग्रामबाट समन्वय गरे। सुरुमा उनले बारम्बार भनेका थिए आन्दोलन हुँदै गर्दा के भने भन्दाखेरि म आयोजक होइन, हामी नेपाल पानी वितरण गर्न र सुविधा दिन आएको, जेनजी नै आयोजक हुन्, हामी कोही पनि आयोजक होइनौँ, यस्तो खालको उनले भन्नेका थिए।
आज माइती घरमा चाहिँ अब हाम्रो जेनजी पुस्ताले गरेको यो प्रोटेस्टलाई चाहिँ कसैले नबिथोलिदियोस्, कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्।
र मलाई नेता नभन्नु, हामी मात्र सपोर्टर हौँ भनेर कति इन्टरभ्यूहरूमा भिडियोहरू आउँदै गर्दाखेरि उनले आफ्नै साथीभाइहरूमाझ पनि यो कुराहरू भनेको छ्यापछ्याप्ती सोसल मिडियामा पाउन सक्छौँ। मलाई राजनीति थाहा छैन, सरकारमा 1 2 3 जान्न नेता पनि नभन्नु, यस्तो कुरा भनेका थिए। मलाई राजनीतिको बारेमा थाहा छैन, मलाई राजनीति थाहा छैन, तपाईँहरू आफै मिलाएर बुझ्नुहोस् भनेर उनले कतिवटा प्रेस मिटहरू हुँदै गर्दाखेरि त्यहाँ भएका भिडियोहरू पनि हामीले पाएँ भने मैले यहाँ स्क्रिनमा राखिदिनेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो नभए सोसल मिडियामा रिसर्च गर्दाखेरि अवश्य पनि पाइनेछन् र कति तपाईँहरूले सायद देखि पनि सक्नुभएको होला। र जहाँ उनले यो हिसाबले भनाइहरू आफ्ना राखेको थिए, यो हिसाबको भनाइले चाहिँ के देखाउँछ, के प्रश्न पार्छ भने उनी इच्छुक छैनन् राजनीतिमा आउन, उनी एउटा जेनजीको लागि चाहिँ समर्थक छन्, जेनजीको साथ दिएर चाहिँ नेताहरूलाई खबरदारी गर्छन् भन्ने प्रश्न बनाएको थियो र जेनजीलाई त्यसरी नै चाहिँ एक हिसाबले तानेको थियो। जेनजीहरू अट्र्याक्ट पनि भएका थिए, तपाईँ लिड गर्नु, सबै लिडर हो भनेर भनेका थिए। र उनको यो कुराहरूले गर्दाखेरि चाहिँ आन्दोलनलाई एउटा राजनीतिकरण गर्न पनि नदिने र त्यसबाट टाढा रहने जस्तो देखाउने व्यक्ति उनी नै थिए। तर अहिले हामी हेर्न सक्छौँ गोर्खाबाट चाहिँ उनी आफै चुनाव लड्दैछन्। यहाँ एउटा ठुलो प्रश्न उठेको जस्तो देखिन्छ र प्रश्न अवश्य पनि उठेको छ। र जेनजी आन्दोलनको पृष्ठभूमि र उनको भूमिकाहरू हेर्ने हो भने चाहिँ आन्दोलन 2025 सेप्टेम्बर 4-9 भयो, 4 देखि 9 भदौ 23 देखि भएको थियो होइन। र प्रधानमन्त्री केपी ओलीले 26 सामाजिक सञ्जाल प्लेटफर्म ब्यान त्यो बेला गरिसकेका थिए र त्यसले झन् उग्र रूप लिएको थियो। जुन भ्रष्टाचार भइरहेको थियो वर्षौँदेखि, त्यसको विरुद्ध आवाज उठ्दै गर्दाखेरि र उठाउँदै गर्दाखेरि नेपो बेबीको कुराहरू उठाउँदै गर्दाखेरि सोसल मिडिया नै ब्यान भएपछि झन् उग्र रूप लिएको थियो र आन्दोलन चर्को भएको थियो। र उनले युथ्स अगेन करप्सन भनेर चाहिँ सुदन गुरुङले डिस्कर्ड च्यानल शुद्ध बनाएका थिए र अब चाहिँ तपाईँहरू उठ्नुहोस्, घरमा नबस्नुहोस्, आउनुहोस् भनेर यसरी अपिल गरेका थिए। इन्स्टाग्राममा उनले अङ्ग्रेजीमा लेख्दै हालेका थिए। र जुन त्यो आन्दोलनले ओली सरकार ढाल्यो, सुशीला कार्की अन्तरिम प्रधानमन्त्री पनि बनिन्, तर आन्दोलनपछि उनले राजनीतिबाट दूरी राख्ने प्रयास गरे। बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउनुपर्छ, उनी अन्तरिम सरकारमा जानु हुँदैन भन्ने यस्ता कुराहरू पनि राखेका थिए। र उनले आफैले पनि अन्तरिम सरकारमा कुनै पनि पद नलिने र जेनजीहरूको माझमा रहेर बोल्ने र सरकारलाई दबाब दिने भन्ने कुरा नि गरेका थिए। यो हिसाबले ठिक छ, उनी अन्तरिम सरकारमा चाहिँ कुनै पदमा गएनन्, तर अगाडि जुन बोलेका कुराहरू, राजनीतिमा नजाने कुराहरू, त्यसमा चाहिँ प्रश्न अवश्य पनि उठाउन सकिन्छ र अब अवश्य पनि उठिरहेको छ। र अहिलेको वास्तविकता तपाईँ हामी सबैलाई थाहा छ। गोर्खा एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा चुनाव लड्ने औपचारिक घोषणा उनले गरे। जनवरी 20 फेरि नाम दर्ता गरे। उनी अहिले गोर्खामा घर घर अभियान गर्दैछन्, सुरक्षा मागेका छन्, विकासको मुद्दाहरू त उठाउँदैछन्। र हामी यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ, पहिले म नेता होइन, आयोजक होइन भनेर जुन हिसाबले भनेका थिए जेनजी आन्दोलन हुँदै गर्दा, अहिले उम्मेदवार पार्टीबाट टिकट पाएका छन्। पहिले राजनीति थाहा छैन, नेता बन्नु छैन भन्ने व्यक्ति अहिले चुनावी अभियानमा हिँडिरहेका छन्। र अस्तिसम्म राजनीति थाहा छैन भन्ने व्यक्तित्वले व्यक्तिले अब हामीले के आश गर्ने, त्यहाँ पनि एउटा प्रश्न उठाउन सकिन्छ। र पहिले पद लिन्नौ भन्ने मान्छे अहिले पूर्ण रूपले राजनीतिमा सक्रियता देखाएका छन् र चुनावको प्रचार प्रसारमा आफै उठेर आफै हिँडिरहेका छन्। र अब यहाँ हामीले प्रश्न अवश्य पनि उठाउनुपर्छ, किनभने भोलि राजनीति थाहा छैन भन्ने व्यक्तिले कसरी राजनीति गर्ला, कसरी देश बनाउला भन्ने कुरा यहाँ उठाउन सकिन्छ। र मैले अघि भनिसकेँ, म एउटा न्युट्रल व्यक्ति भएर न्युट्रल तरिकाले उनले भनेका कुराहरूलाई, जुन कुराहरू उनले गरे र अहिले जुन कुरा आफूले भनेकै कुराको अगेन्स्टमा छन् भने भोलि उनले चाहिँ के गर्लान् भन्ने शङ्कास्पद अथवा जनताहरूले क्वेसन उठाउँदै गर्दा मैले त्यही ल्याएर आएको मात्रै हो। र मैले भने म कुनै पार्टीको झोले पनि होइन। र जुन अहिले उनले गरेका छन् यो फ्लिपफ्लप, अगाडि चाहिँ म पार्टीमा जान्न, म राजनीतिमा जान्न, मलाई राजनीतिको केही थाहा छैन भन्ने व्यक्ति अहिले सत्ताको चाहिँ लोभले आएको भनेर कतिले भनी पनि रहेका छन्। र यो एउटा केवल व्यक्तिगत परिवर्तन होइन, यहाँ के पनि देखिन्छ भने युवाहरूले जुन त्यो बेला गोली खाए, 76 जना शहीद भए र यहाँ त्यो हुँदै गर्दा सुदन गुरुङ जस्ता व्यक्तिले यसलाई अवसर बनाएको भनेर कतिले आलोचना पनि गरिरहेका छन्। किनकि उनले आफैले भनेका थिए हामी राजनीति बारे केही पनि थाहा छैन हामीलाई र हामी जाँदैनौँ पनि, तर अहिले चुनावी रणनीति बनाउँदैछन्। यसले देखाउँछ कि आन्दोलनबाट उभिएका धेरैले सत्ताको लोभले चाहिँ राजनीतिमा छिरेको जस्तो पनि देखाउँछन्। नेता होइन भनेर विश्वास कमाउने तर पछि फेरि सत्ता खोज्ने, यो एउटा अवसरवाद जस्तो पनि देखिन्छ। र जेनजी आन्दोलनलाई हाइज्याक गरेर आफ्नो पर्सनल करियर बनाउने प्रयास गरेको भनेर कतिले आरोपहरू पनि लगाइरहेका छन्। र उनलाई त्यो बेला नै पनि कतिले तपाईँ जेनजी होइन फेक जेनजी भनेर कतिले प्रश्नहरू अथवा त्यसमा वाद विवाद पनि चलेको हामीले देखेकै छौँ। तर पनि उनी आन्दोलनको फेस बने। विदेशी फन्डिङको आरोप पनि लागेको छ उनलाई। तर मुख्य कुरा उनको आफ्नै भनाइहरू, म आयोजक होइनदेखि म उम्मेदवार हुँ सम्मको यो अन्तरले राजनीतिमा विश्वसनीयताको कमी देखाउँछ। र तपाईँहरू यसबारे के भन्न चाहनुहुन्छ? यदि मैले यो गरेको भिडियो रिसर्च बेस, उनले भनेका कुराहरू र अहिले गरेका कुराहरू तपाईँलाई मन पर्यो भने अवश्य पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। र अहिले राजनीतिमा उठ्दै गर्दा सबैले रासोपा घन्टी हामी सबैले समर्थन गर्दै गर्दा, किनकि पुरानो कसैले केही गरेनन् भन्दै गर्दाखेरि हामी यति चाहिँ नबिर्सौँ कि जो आए पनि एउटा प्रश्न उठाउन छोड्नु हुँदैन। उनीहरूले पहिला के भनेर अहिले के गरिरहेका छन् त्यसमा प्रश्न सधैँ उठाउनुपर्छ। र आज यति भन्दै नै म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।